पहिलो पटक नेपालमा फ्रेन्चाइज भलिबल लिग गर्न फेरि सम्झौता भएको छ। 2 वर्ष अगाडि नेपालमा फ्रेन्चाइज लिग गर्न नेपाल भलिबल सङ्घले प्रक्रिया अगाडि बढाएको थियो। यो आयोजनाका लागि सम्झौता भएको झन्डै 2 वर्ष बितिसक्दा पनि हुन सकेको छैन। त्यतिबेला भलिबल सङ्घ र Nepal sport and event management बीच पुरुष र महिलाको नेपाल सुपर लिग गर्न सम्झौता भएको हो। तर नेपाल सुपर लिग फुटबल गरिरहेको नेपाल स्पोर्ट्स यो आयोजनापछि हटेको सङ्घले केडिया ग्रुपसँग आइतबार नयाँ सम्झौता गरेको छ। 2078 साल भदौमा गरिएको 10 वर्षे सम्झौता रद्द गर्दै सङ्घले केडिया ग्रुपसँग नयाँ सम्झौता गरेको हो। नेपाल भलिबल सङ्घको प्राविधिक सहयोग र केडिया ग्रुपको आयोजनामा पहिलो पटक नेपालमा फ्रेन्चाइज पुरुष लिग भलिबल हुन लागेको हो। त्यसका लागि सङ्घ र नेपाल भलिबल सङ्घबीच आइतबार नै सम्झौता भएको छ। यसै वर्षको आगामी फागुनमा फ्रेन्चाइज लिग भलिबल हुने तय गरिएको छ। आइतबार नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द्र केडिया ग्रुपका प्रबन्ध विमल कुमार केडियाले सम्झौता पत्रमा हस्तान्तरण गरेका छन्। यो सम्झौता पत्र 7 वर्षका लागि हुने भएको छ। केडिया ग्रुपका प्रबन्ध विमल कुमारले पत्रकार सम्मेलनमै कुनै हालतमा यसपटक पुरुषको फ्रेन्चाइज भलिबल लिग हुने विश्वास गरेका छन्।